म यतिखेर बानेश्वरको यो संसद भवन अगाडि छु गाइज होइन। साथी लिनको लागि भनेर मलाई वेट गरिरहेछ। एकैछिनमा आएपछि साथीलाई भेट्न जान्छु। आजको भ्लग पनि आज साथीसँग भेटघाट प्लस काठमाडौँमा हरियाली बाटोमा हरियाली फुलेको छ, त्यही भएर त्यही सम्बन्धी भ्लग हो गाइज। हेर्दै गर्नु होला मेरो भ्लग। साथी आयो, साथीसँग
साथी के छ, ठिक छ नि यार?
अब जाने हो सँगै। यो 32 पुतली हो होइन, गौशालाभन्दा ठ्याक्कै तल। धेरै सहर सफाइ छ, हरियो बोट बिरुवा पनि बाटोमा रोपेको छ। दामी छ। आजभोलि काठमाडौँ पनि पहिला जस्तो फोहोर छैन, एकदम राम्रो छ। तपाईँले हेर्न सक्नुहुनेछ भिडियोमा। ठ्याक्कै यो गौशालाभन्दा 100-150 मिटर तल आयो भनेपछि ठ्याक्कै तपाईँले यो ठाउँ देख्नुहुनेछ होइन। कस्तो राम्रो छ क्या, चट्टै यो ठुलो होटल होइन। जे होस् बालेन सरकार आइसकेपछि चाहिँ बाटोमा बोट बिरुवा रोप्ने, हरियो बनाउने, चट्ट दामी देखिएको छ होइन, सफा छ। सबैले काठमाडौँ फोहोर फोहोर भन्छन् होइन, आजभोलि चाहिँ त्यस्तो साह्रो फोहोर चाहिँ छैन। साथीहरू यो हेर्नुहोस्, टक्क हरियाली बगैँचाभित्र छिरे जस्तो देखिन्छ होइन। यो माथिबाट आउने गौशालाको बाटो होइन, 32 पुतली। यो चाहिँ सिधै रत्न पार्क जाने बाटो हो भने यतापट्टि यो सिनामङ्गल, यताबाट पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर जाने बाटो। बाटोभरि हरियाली भएको छ आजभोलि, साह्रै राम्रो छ। ल हेर्नुहोस् साथीहरू, काठमाडौँ फोहोर फोहोर भन्नेहरूको लागि होइन, आजभोलि काठमाडौँ साह्रै सफा छ क्या। बालेन आएपछि हरियाली भएको छ, बाटोभरि जहाँ तै रुखै रुख छ क्या आजभोलि। ऊ हेर्नुहोस्, बाटोमा पनि मान्छेहरू मस्तसँग कल्लेर किम उठाउँदैछन् होइन, फलफुलहरू यस्तरी। ह्यान्डसम दाई, ह्यान्डसम दाई गोपाल सुवेदी भनेपछि नामै काफी, नामै काफी। हेमराज भट्ट,
पनि स्वागत छ।
हाम्रो राजेश भाइ दाई।
दाइ गोपाल सुवेदी, हेमराज भक्त, राकेश भाइ, हाम्रो साथी होइन। आज फुल्ली इन्जोयमा, फुल्ली इन्जोयमा हाम्रो भ्लग भइरहेछ होइन। अनि तपाईँहरूले चाहिँ एकदम इन्जोय गर्नु होला हाम्रो भ्लग हेरेर होइन। अनि
ए भाइ यार के
दाइसँगको रमाइलो,
ल भाइ, एकदमै भाइसँग रमाइलो भएको छ।
हाम्रो दाजुभाइको सम्बन्ध एकदम गहिरो छ होइन।
भाइसँग भेट्दा जहिले रमाइलो हुन्छ होइन, हेपाइ भेट्दा जहिले रमाइलो।
रमाइलो। यस दाइ, दाइ मेरो भ्लगलाई के भन्न चाहनुहुन्छ भन्ने त?
राज भाइलाई चाहिँ भ्लग चाहिँ एकदमै उत्तरोत्तर प्रगति होस्, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भाइलाई चाहिँ एकदम प्रोफेसनल ब्लगर भएको चाहिँ देख्न चाहन्छु है।
ओके दाइ, thank you दाइ, thank you.